संयन्त्रको तर्फबाट आज हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ र यो पत्रकार सम्मेलनमा समग्र सहभागी सम्पूर्णलाई छोटो शब्दद्वारा स्वागत गरिदिनको लागि म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य कमरेड श्रीनाथ बराललाई म आग्रह गर्दछु।
धन्यवाद बखान कमरेड। सद्य यस पाँच दलीय गठबन्धनका नेता तथा यस कार्यक्रमका सभापति नेपाली काङ्ग्रेसका प्रदेश सभापति सुकराज शर्माज्यू, मञ्चासीन हाम्रा गठबन्धनका सम्पूर्ण नेता साथीहरू, माओवादी केन्द्रका चाहिँ गायत्री प्रदेश अध्यक्ष गायत्री गुरुङज्यू, त्यस्तै गरी हाम्रो शङ्कर बरालज्यू, हाम्रो एकीकृत समाजवादीका प्रदेशका सचिव तथा पोलिट ब्युरो सदस्य प्रतापलाल श्रेष्ठज्यू, हाम्रो गण्डकी प्रदेश जनता समाजवादी पार्टीका उपाध्यक्ष हेमबहादुर थापाज्यू, हाम्रो शङ्कर राष्ट्रिय जनमोर्चा गण्डकी प्रदेशका अध्यक्ष शङ्कर बराल कमरेड, हाम्रो उम्मेदवार सुरेश आले मगर कमरेड, अनि त्यस्तै गरी भुवन विश्वकर्मा कमरेड, अनि मान्य कमला पन्त म्याडम लगायत सम्पूर्ण राजनीतिक दलका नेता साथीहरू, यहाँ राष्ट्रको चौथो अङ्गको रूपमा रहेको पत्रकारिता क्षेत्रको नेतृत्वमा रहेका पत्रकार नेता साथीहरू, सम्पूर्ण पत्रकार साथीहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र खास गरी देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ, संसद र यो संविधानको रक्षार्थ जुन पाँच दलीय गठबन्धन बनेर केन्द्रीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर सम्पूर्ण कुराहरू देश सञ्चालन गरेको छ र अगाडि बढिरहेको छ। यो गठबन्धन वास्तवमा चाहिँ संविधान, व्यवस्था, राष्ट्रियता संरक्षणको लागि अगाडि बढ्नको लागि चाहिँ बनेको हो र यसले अग्रगमनको लागि यो जुन तपाईँ हामीले लडेर ल्याएको संविधान सभा मार्फत बनेको जुन संविधान छ त्यो संविधानको संरक्षण गर्नको लागि पटक पटक संसदको विघटन गरी असंवैधानिक तरिकाले र व्यवस्था समेत र संसद समेत बर्बाद हुने स्थितिमा गयो, त्यसको संरक्षण गर्नको लागि चाहिँ हामी चाहिँ वास्तवमा यो गठबन्धन बनाएर अगाडि बढिरहेका छौँ। र यही गठबन्धनले राष्ट्रिय सभाको आसन्न राष्ट्रिय सभाको निर्वाचन पनि गठबन्धनबाट नै उम्मेदवार दिएर सातै प्रदेशमा लडिरहेको सन्दर्भमा हाम्रो गण्डकी प्रदेशका तिनैजना उम्मेदवारहरूलाई हाम्रो पाँच दलीय गठबन्धनको तर्फबाट जिताउन आह्वान गर्नको लागि हामी यहाँ चाहिँ पत्रकार भेटघाट कार्यक्रम गरेका छौँ र हाम्रा कार्यक्रमहरू यहाँहरू समक्ष हामीले राखिरहेका छौँ। हाम्रो छोटो खबरलाई पनि एउटा आफ्नो व्यस्तताका बावजुद पनि यहाँहरूले मानेर आइदिनु भयो। यहाँहरू सबैलाई म पत्रकार साथीहरू, अतिथिहरू सबैलाई चाहिँ म स्वागत गर्न चाहन्छु र यहाँहरूले सदा चाहिँ विगतमा यहाँहरूको सपोर्ट, साथ समर्थनले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, ठुला ठुला आन्दोलनहरू भए, संविधान सभा मार्फत समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनेको छ। र त्यति मात्रै होइन, राज्यको पुनर्संरचनासँगै स्थानीय प्रदेश र प्रदेशमा पनि ठुलो अधिकार सहितका स्थानीय सरकारहरू, प्रदेश सरकारहरू संरचना, राज्यको पुनर्संरचना बनेर एउटा अगाडि बढिरहेको सन्दर्भमा यसलाई अझ सुदृढ गरेर अगाडि बढ्नको लागि चौथो अङ्गको हिसाबले यहाँहरूबाट त्यही हिसाबको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने अपेक्षा पनि यस सन्दर्भमा म चाहिँ राख्न चाहन्छु। र अन्तिममा यहाँहरूको साथ समर्थन यो अग्रगमनका उम्मेदवारहरूलाई जिताउने कुरामा जनता समक्ष हाम्रा विचार भावनाहरू यहाँहरू मार्फत पुर्याएर यहाँहरूले साथ दिनुहुनेछ भन्ने कुराहरू यहाँहरूसित राख्दै पुनः यहाँहरूलाई स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। अरू त यहाँहरूले पछि कार्यक्रमबाट नै थाहा पाउनुहुनेछ। धन्यवाद।
2078 9 25 गते प्रेस विज्ञप्ति। आदरणीय पत्रकार साथीहरू, विभिन्न राजनीतिक दलका नेता साथीहरू, माननीय सांसदहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन। आगामी माघ 12 गते सम्पन्न हुन गइरहेको राष्ट्रिय सभाको निर्वाचनमा पाँच दलीय गठबन्धनको तर्फबाट प्रस्तुत उम्मेदवारहरूलाई गण्डकी प्रदेशमा विजय गराउने उद्देश्यले बनेको कार्यक्रम सार्वजनिक गर्न यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगामी लोकतान्त्रिक संविधान विरोधी कदम र जनताको प्रतिनिधि संस्था संसदको पटक पटक विघटन गरी प्रजातान्त्रिक प्रणालीमाथि आक्रमण भएपछि संविधान र प्रजातन्त्रको रक्षाको लागि पाँच दलीय गठबन्धन बनी सङ्घीय र प्रादेशिक सरकारहरू सञ्चालन गरिरहेको अवस्थामा आगामी माघ 12 गते हुन गइरहेको राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनको तर्फबाट प्रस्तुत साझा उम्मेद्वारहरू सुरेश कुमार आलेमगर, कमला पन्त, भुवन बहादुर सुनारलाई जिताउन प्रतिबद्ध रहेका छौँ। राष्ट्रियताको रक्षा र सङ्घीय लोकतान्त्रिक प्रणालीलाई अझ सुदृढ गर्न, जनताको अपेक्षाहरूलाई पुरा गर्न र भविष्यमा पनि संविधानको रक्षा गर्न पाँच दलीय गठबन्धनको निरन्तरता आवश्यकता रहेको हाम्रो ठहर छ। गठबन्धनको तर्फबाट प्रस्तुत साझा उम्मेद्वारहरू सुरेश कुमार आलेमगर, कमला पन्त र भुवन बहादुर सुनारलाई विजय गराउन पाँच दलीय गठबन्धनको संयन्त्र तयार पारिएको छ। निर्वाचनको प्रचार र परिचालनको लागि निम्नानुसार कार्यक्रमहरू तय गरिएको छ। 1. गोर्खा जिल्ला भेटघाट सम्पन्न भइसकेको छ। पौष 28 गते नवलपुर जिल्लामा भेटघाट हुनेछ। पौष 30 गते तनहुँ जिल्लामा भेटघाट हुनेछ। माघ 2 गते लमजुङ जिल्लामा भेटघाट हुनेछ। त्यसै गरी माघ 3 गते पर्वत जिल्ला र बागलुङ जिल्लामा भेटघाट गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी माघ 4 गते म्याग्दी जिल्लामा भेटघाट गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी माघ 5 गते स्याङ्जा जिल्ला र स्याङ्जा जिल्लामा भेटघाट गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी मनाङ र मुस्ताङ जिल्लालाई अब त्यहाँको अब अनुकूलता हेरिकन चाहिँ सो जिल्लाको समय अनुकूलतामा भेटघाट गरिनेछ। त्यसै गरी गठबन्धनको तर्फबाट प्रस्तुत उम्मेदवारहरूलाई विजय गराउन मतदान गरिदिनु हुन, उम्मेदवारहरूको प्रचार प्रसार गरी सहयोग गरिदिनु हुन, निर्वाचनलाई स्वच्छ मर्यादित बनाउन सहयोग गरिदिनु हुन सम्पूर्ण मतदाता, सञ्चारकर्मी, राजनीतिक दल, सरकारवाला र सम्पूर्ण जनसमुदायहरूमा हार्दिक अपिल गर्दछौँ। शुक्रराज शर्मा सभापति, नेपाली काङ्ग्रेस गण्डकी प्रदेश कार्य समिति, गायत्री गुरुङ अध्यक्ष, नेकपा माओवादी केन्द्र गण्डकी प्रदेश समिति, श्रीनाथ बराल नेकपा एकीकृत समाजवादी केन्द्रीय पोलिट ब्युरो सदस्य एवं गण्डकी प्रदेश प्रचार कमिटी प्रचार विभाग प्रमुख, शङ्कर बराल अध्यक्ष राष्ट्रिय जनमोर्चा गण्डकी प्रदेश समिति, हेमबहादुर थापा उपाध्यक्ष गण्डकी प्रदेश समिति जनता समाजवादी पार्टी। यसरी संयुक्त रूपमा पाँच दलीय गठबन्धनको तर्फबाट यो प्रेस विज्ञप्ति आएको छ र म यो प्रेस विज्ञप्ति यहाँहरूलाई मैले पढेर सुनाएँ। अब यसउप तपाईँहरूको पत्रकार साथीहरूको केही जिज्ञासाहरू छन् भने यहाँ सबै दलका गठबन्धनका नेता साथीहरू हुनुहुन्छ, उम्मेदवार साथीहरू पनि हुनुहुन्छ। कसलाई हो प्रश्न चाहिँ तपाईँहरूले उसको चाहिँ जिज्ञासाहरू राख्न सक्नुहुनेछ। धन्यवाद।
नमस्कार, म सन्देश श्रेष्ठ। मैले चाहिँ अलिकति टेक्निकल एनालाइसिस गरौँ न, तपाईँहरूको मतभार कति हो दलीय सहित भनिदिनु भयो भने, र त्यसमा कति मतभारले तपाईँहरूले जित्ने अपेक्षा हो?
तपाईँलाई ल हामीले
ठिक छ, तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। सबभन्दा पहिले त म तपाईँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। ए पर्दैन होला, म अलि ठुलै स्वर जान्छ मेरो। ए ठिकै छ। तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। मैले प्रश्नको जवाफमा टक्कै पुगिहाल्दाखेरि यसमा चाहिँ हाम्रो गठबन्धनको मतभार चाहिँ सबभन्दा ठुलो पार्टीको रूपमा नेपाली काङ्ग्रेस रहेको छ।
अन रहन्छ कि?
उहाँहरूको 2196, टोटल 5882 मतभार छ। 5882 मतभार छ। त्यसमा हाम्रो गठबन्धनको टिममा सबभन्दा ठुलो पार्टीको रूपमा नेपाली काङ्ग्रेस रहेको छ। उहाँहरूको मतभार 2196 रहेको छ। दोस्रो मतभार माओवादी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको रहेको छ, उहाँहरूको 792 रहेको छ। तेस्रो मतदार संयुक्त जनमोर्चाको रहेको छ, उहाँहरूको राष्ट्रिय जनमोर्चाको रहेको छ, उहाँको 150 रहेको छ। त्यस पछाडि जसपा जनता समाजवादी पार्टी उहाँहरूको 96 रहेको छ। दुईजना माननीय सांसद, एउटा माननीय सांसदले 48 पोइन्ट क्यारी गर्छ, त्यसले गर्दाखेरि 48 दुना 96 रहेको छ। र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको एकजना उपाध्यक्ष रहनुभएको छ, उहाँको 18 रहेको छ। यसरी 3252 मत रहेको छ। र यो प्रदेशमा सबभन्दा ठुलो पार्टीको रूपमा नेपाल कम्युनिस्ट पार्टी एमाले रहेको छ, उहाँहरूको 2556 मतभार छ। अब यसो गर्दाखेरि हाम्रो गठबन्धन र एमालेको फरक चाहिँ 696 मत रहेको छ।
स्वतन्त्र
र स्वतन्त्रको गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी को 36 छ, दुईजना जनप्रतिनिधिहरू यो प्रदेशमा सरहरू अथवा पत्रकार साथीहरूलाई थाहा छ। 85वटा गाउँपालिका, नगरपालिका र महानगरपालिका छ, स्टेटै गरेर 85वटा छ। दुईटा गाउँपालिकामा उहाँहरूको विजय भएको छ। अनि स्वतन्त्र इन्डिपेन्डेन्ट त्यो भनेको अब चिन्नुहुन्छ, मनाङबाट प्रतिनिधित्व गर्ने हुनुहुन्छ, जो अहिले बहालवाला मन्त्री पनि हुनुहुन्छ प्रदेशको, उहाँको 48 छ। यसरी 5882 मत छ। अब यसमा अब जितमा एउटै कुरा गर्दाखेरि हामीले मत संरक्षण गर्न पनि सक्छौँ, हामीलाई यो विश्वास छ। र हामीले हाम्रो तीनजना उम्मेदवारहरू सुरेश आलेमगर, कमला पन्त र भुवनबहादुर सुवार हुनुहुन्छ, उहाँहरूले जित्नुहुनेछ अथवा हाम्रो गठबन्धन टिमले जित्नेछ। हस्, धन्यवाद। अरू आवश्यक रह्यो भने पछि फेरि उभिने कोसिस गरौँला।
यो मत संरक्षणको कुरा गर्नुभयो, अब एमाले पनि अब अलिकति तान्न तपाईँहरूको चाहिँ जनप्रतिनिधिहरूलाई अनेक प्रलोभन दिएर तान्न खोज्ला।
उम्मेदवारहरू
अब के स्ट्राटेजी छ तपाईँहरूको चाहिँ सबै पार्टीको गठबन्धनको मत एकै ठाउँ संरक्षण गरेर राख्ने योजना केही बनाउनु भयो होला?
यसमा अझ जोडेर मैले त्यो अब संरक्षण गर्ने कि अर्कातिर तान्नेतिर पनि तपाईँहरूको ध्यान छ कि?
धन्यवाद साथीहरू, धन्यवाद साथीहरू। यो कस्तो हो भनेदेखि यो पार्टीको मत भएको हुनाले यो स्वत चाहिँ गठबन्धनका आधारित भएका पार्टीहरूले स्वत भोट हाल्छन्। यसमा चाहिँ त्यस्तो ठुलो चिन्ता गरिरहनु पर्ने विषय केही छैन। अब अरू पार्टीको भोट हामीलाई आउँछ भनेर भन्ने, अरू पार्टीको भोट हामीलाई आउँछ भनेर त्यति धेरै भरोसा विश्वास गर्ने विषय पनि यो होइन। हाम्रो पार्टीको भोट अन्यत्र जाने त सम्भावनै छैन। अब हामी के भने खालि चाहिँ राप्रपाको कोही उम्मेदवार नभएको हुनाले त्यो भोट हाम्रो पक्षमा आउँछ भनेर भने हामीलाई विश्वास छ, हाम्रो प्रयास भइरहेको छ। स्वतन्त्र भोटमा हाम्रो पक्षमा, किनभने चाहिँ अहिले यो गठबन्धनको सरकार छ, सरकारमा म मन्त्री भएको हुनाले त्यो भोट स्वतः हामीलाई आउने भएको हुनाले त्यसमा चाहिँ के भने हामीले धेरै चिन्ता गर्नुपर्ने कुरा छैन। हामी चाहिँ नेकपा एमालेका पनि साथीहरू जो उतातिरबाट धेरै असन्तुष्ट छन् ती साथीहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, तपाईँले चाहिँ हाम्रो प्रजातन्त्रको रक्षाका लागि र संविधानको रक्षाका लागि तपाईँले आफ्नो जिम्मेवारी, राष्ट्रका प्रति जिम्मेवारी वहन गर्नुहोस् भन्ने हामी सबैलाई उहाँहरूका प्रति हाम्रो आह्वान छ। हामी विशेष सविनय आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ।
उम्मेदवारहरूकै कुरा सुनौँ न।
अब यो पार्टीले भनेपछि भयो, अरूले पनि
होइन,
भन्नु न
आफ्नो कुरा भन्नु न।
जस्तो तपाईँहरू अब दोस्रो पटक संसद छिर्ने तयारीमा हुनुहुन्छ होइन, समय भएर तेस्रो पटक।
तेस्रो पटक।
अब त्यो सुरुको व्यवस्थापिका संसद गठन हुँदाखेरि त्यसमा नि हुनुहुन्थ्यो, अन्तरिम रूपमा पनि होइन।
हजुर हजुर
बिचमा त यो संसदीय व्यवस्था ठिक छैन भनेर हिँड्नु भएको थियो।
हजुर
तपाईँहरूले भनेको मुद्दा अब चाहिँ ठिक हुँदै गएको, फेरि आउनु भएको छ प्रतिस्पर्धामा।
त्यति नै। म त आज पत्रकार सम्मेलनमा चाहिँ पार्टीका नेताहरूले मात्रै बोल्नुहुन्छ होला, उहाँहरू सुन्नुहुन्छ होला भन्ने त अपेक्षा थियो, मलाई त दिइहाल्नु भन्नु परेन। धन्यवाद प्रश्नको लागि। हामी जुन एउटा चाहिँ के अरे परम्परागत खालको जुन संसदीय व्यवस्था छ त्यसका त विरुद्धमा नै छौँ, त्यसको हामी विरुद्धमा नै छौँ, त्यसको कुनै शङ्का छैन, त्यहाँमा हामी अडिग भएका छैनौँ। तर यति बेलाको जुन व्यवस्था छ नेपालमा त्यो ठ्याक्कै त्यस्तो चाहिँ छैन। हामीले खोजे जस्तो नयाँ जनवादी खालको क्रान्तिकारी खालको संसदीय व्यवस्था राजनीतिक प्रणाली त छैन, ठ्याक्कै पुरानो खालको जुन 26सम्म प्रचलित त्यस खालको पनि छैन, यो अलिक फरक खालकै छ, पहिलेभन्दा अलिक अग्रगामी खालको छ। त्यस कारण हामी यसमा आएका हौँ। अहिले यति मात्र होइन, हामी अगाडिदेखि नै यसमा चाहिँ आएका छौँ र यो राष्ट्रिय सभा प्रतिनिधि सभा जो छ त्यो फरक खालकै छ। त्यस अर्थमा हामी यसमा सामेल भएको, यसको चुनावमा भाग लिएको, अहिलेको संविधानलाई त्यस कारणले हामी चाहिँ रक्षा गर्न भनेर उभिएका हौँ।
भुवन सर पनि
जस्तो हजुरले चाहिँ यो अहिलेको संसदीय व्यवस्था भन्दा पनि अगाडि जानुपर्छ, यो जनवादी खालको छैन, हामीले भने जस्तो छैन भन्नुहुन्छ होइन, र यही व्यवस्था हुनुपर्छ भनेर नेपाली काङ्ग्रेस संसदीय व्यवस्थामा विश्वास गर्छ।
हजुर हजुर
तपाईँहरूको यो गठबन्धन, तपाईँहरू दुईजनाको डकुमेन्टली कुरा गर्दा पनि र अहिले धारणा सुन्दा पनि कसरी जस्तो उहाँ नेपाली काङ्ग्रेसको सदस्यले किन तपाईँलाई मतदान गर्ने, जबकि यो व्यवस्थाको विरुद्ध तपाईँको धारणाहरू आउँछ र अनि यो गठबन्धन कहिलेसम्म अगाडि बढ्छ, अब तलसम्मै जाने हो कि यो चुनावसम्म मात्रै हो? अहिले प्रदेश प्रदेशमा नै गठबन्धन बनाउने शीर्ष नेताहरूको निर्णयअनुसार तपाईँहरू बस्नुभयो होला होइन, यो कति तलसम्म कति टाढासम्म जान्छ यो गठबन्धनको?
म दिन्छु
सभापतिज्यूले बोल्नु न।
म साथी धन्यवाद। यो कस्तो भने गठबन्धन चाहिँ संविधानमाथि परेको सङ्क्रमण अवस्थाबाट पार पाउनका लागि बनेको गठबन्धन हो। अहिले यो गठबन्धन चाहिँ सँगै नरहने हो भने संवैधानिक सङ्कट फेरि यथावत रहन्छ। यथावत सङ्क्रमण निम्ताउन चाहिँ गठबन्धन चाहँदैन। त्यस कारण चाहिँ यो संविधानको यथावत यो विघटनको संरक्षणको आवश्यकता अत्यन्तै महसुस भएको हुनाले हामी एक ठाउँमा गएर जुटेका हौँ। त्यो हुनाले के भने हाम्रो आस्थाको विषय संविधान साझा सहमतिको दस्तावेज हो। हामी सबैले योभन्दा पहिले स्वीकार गरेको कुरा हो। सहमतिको दस्तावेज भएको हुनाले त्यो सहमतिको दस्तावेजलाई रक्षा गर्नु पनि सबै सहमति गर्ने दलहरूको कर्तव्य हो। त्यो कर्तव्यको आधारमा हामीले पाँच पार्टी एक ठाउँमा हामी छौँ। त्यसैले हामीले संरक्षणका निमित्त हामी एक ठाउँमा हुन्छौँ। यसलाई निरन्तरता दिएर चाहिँ यसलाई अझ बलियो बनाउनुपर्छ भन्ने कुरा हाम्रो विश्वास छ। हामी यसलाई निरन्तरता टुट्न नदिनका लागि हाम्रो निरन्तर प्रयास रहनेछ। हामी गण्डकी प्रदेशबाट त हामी यसलाई निरन्तर अगाडि बढाउनै चाहन्छौँ। यसलाई हामी टुट्न कतैबाट पनि दिन्नौँ भने हामी तपाईँहरू पत्रकार साथीहरूलाई हामी सबैका तर्फबाट विश्वास दिलाउन चाहन्छौँ।
जस्तो तपाईँले जुन कुरा गर्नुभयो होइन, यही कुरामा एकचोटि
तपाईँको पूरक प्रश्नको चाहिँ जवाब के छ भन्दाखेरि सैद्धान्तिक वैचारिक हिसाबले हामी चाहिँ एक ठाउँमा छैनौँ।
उहाँको कुरा सुन्नु।
सैद्धान्तिक वैचारिक स्पष्ट रूपले हामी चाहिँ भिन्न छौँ, पहिला पनि थियौँ, अहिले पनि भिन्न छौँ। तर त्यसका बावजुद पनि चाहिँ कतिपय कुराहरू यस्ता चाहिँ साझा साझा मुद्दाका रूपमा छन्। जस्तो यो देशको प्रतिगमन भयो, केपी शर्माले दुई दुई पटक प्रतिनिधि सभाको विघटन गर्नुभयो, त्यसका विरुद्धमा, संविधानको रक्षाका विरुद्धमा हामी एकजुट हुनुपर्ने आवश्यकता आयो। त्यो प्रतिगमनका विरुद्धमा, संविधानको रक्षाका पक्षमा हामीहरू एकजुट हुनुपर्ने अवस्था आयो। त्यस कारणले यो परिस्थिति जन्ने स्थितिका कारणले हामी चाहिँ एक ठाउँमा आएका हौँ। त्यसैले तपाईँहरू मात्रै संसारैभरि मान्छे छक्क परेछन्। विगतमा आपसमा लडिरहेका मान्छेहरूको कसरी गठबन्धन भयो, कसरी चाहिँ मित्रता भयो भनेर कारण यो। धन्यवाद।
होइन, संविधानको रक्षा त भइसक्यो एकचोटि त संविधानको रक्षा अब सकिएन। अब फेरि तपाईँहरू एमालेसँग डराएर फेरि गठबन्धन गरिराख्नु भएको छ अनि भनिरहनु भएको छ संविधानसँगको रक्षा रक्षा रक्षा। एमालेसँग डर भयो भनेर किन लाज लाग्यो तपाईँहरूलाई?
प्रतिगमनका विरुद्धको खतरा अझै टरेको छैन, त्यस कारण हामीले गठबन्धन जरुरी छ। हामी
जस्तो अब काङ्ग्रेसको महामन्त्रीले भनिसक्नु भएको छ आगामी चुनावमा चाहिँ हामी गठबन्धन गर्दैनौँ भनिरहनु भएको छ। तपाईँहरू अरू नेताले पनि भनिदिनु होला, कास्कीका तपाईँहरू गठबन्धनको सन्देश के हो?
अब त्यो बारेमा सुन्नु न, महामन्त्रीले केलाई कुन परिस्थितिमा भन्नुभएको हामीलाई थाहा छैन। तर हामीलाई के लाग्छ भनेदेखि यो गठबन्धनलाई निरन्तरता नदिने भएर भनेदेखि एउटै पार्टीले एउटै अवस्थामा चाहिँ अहिलेको यो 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 प्रतिक्रमणलाई चाहिँ रोक्न सक्ने सामर्थ्य कसैसँग छैन। हामी सँगै साथमै भएर हिजो पनि संविधान बनाउँदा पनि हामी सँगै साथमा आएर बनाएको, संविधानको रक्षा पनि सबै साथमै बसेर सबै मिल्नुपर्छ भन्ने हाम्रो मान्यता छ। अब हामी कहाँसम्म जान सक्छौँ, हामी सँगै जाने हो। अहिले टुट्नुपर्छ, हट्नुपर्छ, अलग अलग हुनुपर्छ भन्ने कुरा परिस्थिति पनि छैन, त्यस्तो मनसा पनि छैन। अब त्यो कुन प्रसङ्गमा एक्लै चुनाव जान लाने भन्नुभएको त्यो उहाँसँगै सोध्नु पर्ला। अहिले हामी त्यसबारेमा म जान चाहन्छु।
अरू नेताहरू पनि।
छैन, यसबारेमा तपाईँले बडा राम्रो प्रश्न सोधिरहनु भएको छ होइन, सबभन्दा अगाडि पनि जान सक्छु। तपाईँहरूलाई थाहा छ 2072 सालको जेठको 25 गते एउटा ठुलो सहमति भएको छ हामी 5 राजनीतिक 6 राजनीतिक पार्टीको बिचमा। वैशाखको 12 गते भूकम्प गयो र गम्भीर प्रश्न हामीसँग के उभियो भने देश यति धेरै बिग्रेको छ तैपनि हामी संविधान बनाउन सकेका छैनौँ। अब हामी एउटा राष्ट्रिय कमिटमेन्ट गरौँ र जसले गर्दाखेरि संविधान बनाउन सकोस्। त्यसो हुँदाखेरि 72 सालको जेठको 25 गते एउटा यस्तो सहमति भयो हाम्रो राजनीतिक पार्टीको बिचमा, 16 बुँदे सहमति भयो।
16 बुँदे।
त्यस पछाडि त हेर्नुहोस् यति छिटो छिटो काम भयो जसले गर्दाखेरि हाम्रो त्यो कुनै केही कुराले बाधा अवरोधले छेकेन। कति छेकेन भन्नुहुन्छ भने 2072 सालको आश्विनको 1 गते भारतको विदेश सचिव एस जयशङ्कर आउँदाखेरि पनि छेकेन, त्यसरी भन्यो। र त्यसमा के हो भने नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एमाले, अब अरू पार्टीहरू पनि त्यो बेलामा, अहिले त हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी छौँ, एउटा यस्तो राम्रो संविधान, यस्तो एउटा राम्रो संविधान बनायौँ।
म मिटिङमा छु, एकछिन पछि है, म मिटिङमा छु, एकछिन पछि है।
अहिले हामी सबै राजनीतिक पार्टीहरूको त्यो संविधानको रक्षार्थ हामी उभिनुपर्छ, हामी उभिएका छौँ। अनि यसले उभ्याउँदै जाँदाखेरि के के भयो भन्नुहुन्छ भने शेरबहादुर देउपाको नेतृत्वमा सरकार पनि बन्यो। अब हाम्रो के अरे बागमती प्रदेशमा खेमलाल देवकोटा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कलम चिन्हबाट विजयी पनि हुनुभयो। अहिले हामी चाहिँ मैदानमा छौँ, यो 19वटा सिट जित्नको लागि हामी मैदानमा छौँ। र यसमा चाहिँ के छ भनेदेखि यो संविधानको रक्षा गर्ने क्रममा र भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष प्रधानमन्त्रीले एकदम असंवैधानिक बाटो चलाउनु भयो। हाम्रो यो विज्ञप्तिले पनि लेखिया छ, यद्यपि असंवैधानिक भाषा नभए पनि संविधान विरोधी भन्ने लेखाएको छ, यो विरोधी। अब यसमा विरोधी ठिक थिएन भन्ने कुरा त 2077 सालको फाल्गुनको 11 गतेको फैसला, 78 सालको असारको 28 गतेको फैसलाले हामीलाई भनिदिएको छ कि त्यो कदम असंवैधानिक थियो। तर हामीलाई चाहिँ के छ भने एउटा घटनाक्रमले अगाडि बढायो। हामी पाँचै राजनीतिक एक ठाउँमा छौँ र हामीले एउटा कमिटमेन्ट गरेका छौँ र त्यो कमिटमेन्ट के भने आउँदा चुनौतीहरू, निर्वाचन समेतको चुनौतीहरू हामी सँगै जाने कुरा छ। जहाँसम्म तपाईँले महामन्त्रीको कुरा गर्नुभयो, अब सबभन्दा ठुलो कुरा काङ्ग्रेस पार्टी होस् या अरू पार्टी होस्, त्यो प्रमुखले के बोल्छ, प्रमुखले के बोल्छ। जस्तो काङ्ग्रेस पार्टीको कुरा गर्दाखेरि शेरबहादुर देउपा के बोल्नुहुन्छ, प्रचण्ड के बोल्नुहुन्छ, माधव नेपाल के बोल्नुहुन्छ, उपेन्द्र यादव को बोल्नुहुन्छ, हाम्रो चित्तबहादुर केसी के बोल्नुहुन्छ भन्ने छ। उहाँहरू पाँचैजना लिडरहरू एक ठाउँमा बसेर हाम्रो देशमाथि आएको चुनौती एक ढङ्गले सामना गर्ने भन्ने कुरा भएको छ र यो पनि एउटा चुनौती हो। अब लार्जेस्ट पार्टीको हिसाब किताबले त नेकपा एमाले लार्जेस्ट पार्टी छ, तर अब यो देशभरिको चुनाव हो भने प्रदेश नम्बर 1 मा स्वतन्त्र 350 छ, त्यो 350 को भोट कसले तान्छ त्यसले फैसला गर्दैछ। बाँकी रहेको प्रदेशहरूमा गठबन्धनले शानदार ढङ्गले चुनाव जित्दैछ। यो गण्डकी प्रदेशमा भन्नुहुन्छ भने हामी अहिले थाहा छ 696 भोट फरक छ र हामी त्यो संरक्षण गर्न पनि सक्छौँ। हामी चुहाउन दिँदैनौँ, बरु मौका मिल्यो भने हामी बरु तान्छौँ, तर चुइन चाहिँ दिँदैनौँ। हाम्रो गण्डकीमा यस्तो कमिटमेन्ट छ कि हामी चाहिँ कोही यताउता गर्दैनौँ भन्ने कमिटमेन्ट छ।
हेमबहादुर थापा जसपाको हुनुहुन्छ, तपाईँ चाहिँ सामाजिक सञ्जालमा चाहिँ तपाईँले अब यो गठबन्धन टिक्दैन भन्नुभएको छ, त्यहाँनिर अब यो गठबन्धनको उमा तपाईँको साइन छ।
यस्तो हो, पार्टीभित्र विभिन्न धारणाहरू हुन्छन्। पार्टीभित्रको बहसको कुरा, बहसको लागि गरिएका कुराहरू यो गठबन्धनमा ल्याउन सान्दर्भिक हुँदैन। हाम्रो पार्टी संस्थागत हिसाबले गठबन्धनप्रति प्रतिबद्ध छ र यसको योजना कार्यान्वयन गर्नमा चाहिँ कुनै कसर बाँकी राख्दैन।
आगामी चुनावसम्म यो गठबन्धन हुन्छ कि के हुन्छ, तपाईँको के हो पार्टीको धारणा?
होइन, यो चुनावसम्म, चुनाव पछाडि पनि त्यो त त्यतिखेरको परिस्थितिले निर्धारण गर्छ, त्यतिखेरको राजनीतिक परिस्थितिले निर्धारण गर्छ। आजको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ यो गठबन्धनको निरन्तरताको पक्षमा छ हाम्रो पार्टी र यसलाई अगाडि बढाउँछ।
जस्तो उहाँले अघि प्रताप लाल श्रेष्ठज्यूले भन्नुभयो, नेपाली काङ्ग्रेस पनि आगामी अब आउने निर्वाचन तपाईँ प्रदेशको सभापति हुनुहुन्छ, स्थानीय तह र प्रदेश सांसदको टिकट बाँड्ने निर्णय गर्ने ठाउँमा पनि हुनुहुन्छ। तपाईँले प्रदेशमा चाहिँ अब आउने चुनावमा, यो राष्ट्रिय सभा चुनावमा होइन कि स्थानीय चुनाव र संसदीय चुनावमा गठबन्धन गरेरै जाने गरेर मनस्थिति बनाउनु भएको छ कि के छ तपाईँको?
हामीले विज्ञप्तिमा प्रश्न पारेका छौँ, विज्ञप्ति पढिदिनुहोस् एकचोटि।
विज्ञप्ति त आइपुगेको छैन।
राष्ट्रिय सभाको निर्वाचनको भयो, आगामी चुनावको चाहिँ के हुन्छ भन्ने कुरा।
होइन, हामीले यसलाई निरन्तरता दिनुपर्छ भनेर प्रश्न गरेका छौँ।
निरन्तरता आइसक्यो,
निरन्तरता दिनुपर्छ।
गण्डकी प्रदेशको पाँच दलको निरन्तरता दिनुपर्छ भन्ने धारणा रहेको छ,
लेख्न मिल्यो,
हाम्रो आएको छ विज्ञप्ति, हामीले प्रश्न लेखेका छौँ।
साझा धारणा रहेको छ।
लेख्न मिल्यो।
त्यो विषयमा चाहिँ हाम्रो राष्ट्रिय जनमोर्चाको प्रदेश अध्यक्षको केही आएन, केही आओस् न।
आउँछ नि किन नआउने, उहाँको विज्ञप्ति त उहाँको पनि हो नि।
शङ्करजी।
शङ्कर बरालजी।
अब जनमोर्चाको त फेरि क्रस फ्लोरको अलिकति
म यो पाँच दलीय गठबन्धनको पत्रकार सम्मेलनमा छु सर, यो पोखरा पार्टी प्यालेस।
समग्र पत्रकार साथीहरू र दलका साथीहरू अभिवादन। मुख्यतः राष्ट्रिय सभाको चुनाव माघ 12 को लागि हामी 5 राजनीतिक दल एकै ठाउँमा छौँ। देशभरि नै हामीले कोलिसन गरेर यसमा जाने कुरा गरेका छौँ। र मूल रूपमा हामी हिजो जुन बेला खड्गप्रसाद ओली प्रधानमन्त्री हुँदा पार्टीको इन्टरनल कुरा आन्तरिक रूपमा उहाँले समाधान नगरेर त्यो ईर्ष्या कहाँ पोख्नुभयो भन्दाखेरि जनताको आगो सत्ता संसदमा पोख्नुभयो, त्यसलाई विघटन गर्नुभयो। त्यो विघटन गरिसकेपछि हिजो उहाँलाई दिएको समर्थन हामीले फिर्ता दियौँ र हामीले चाहिँ के भन्दाखेरि यो गठबन्धन बनायौँ र मतलब के भन्दाखेरि ओलीको सरकारको विपक्षमा हामी रह्यौँ। त्यही अनुसार चाहिँ देशभरि जुन खालका घटना गतिविधिहरू भए, सरकारहरू बने र अहिले पनि हामी के देखिराखेका छौँ त भन्दाखेरि अहिले पनि प्रतिगमनको खतरा टरेको छैन। सडकमा हामी देखिराखेका छौँ, सडकमा सबभन्दा ठुलो शक्तिको रूपमा कतै कतै राजावादी पो हुन् कि महाराजालाई सडकबाटै ल्याउने हो भनेर आज उठेको एउटा स्थिति छ। अब छिमेकी देशहरू पनि एक ढङ्गले हाम्रो देशमाथि खेलिरहेको एउटा अवस्था छ, जसका कारणले जसरी हिजो चाहिँ 72मा हामीले संविधान जारी गर्दा माघ 2बाट के अरे माघ 2 होइन है, नेपालको संविधान जारी भइसकेको भोलिपल्टदेखि नेपालमा जुन प्रकारको नाकाबन्दी गर्यो एउटा असोज 3,
असोज 3 गते।
असोज 4 गतेदेखि।
असोज 4 गतेदेखि होइन, जुन एउटा चाहिँ के भन्दाखेरि देश मतलब नाकाबन्दीको एउटा स्वरूप चाहिँ अगाडि लिएर आयो, त्योसँग पनि हिजो राजनीतिक दलहरू लड्यौँ र अहिलेको नेपालको जो परिवर्तनलाई देख्न नचाहने वैदेशिक शक्तिहरू पनि छन् होइन, नेपालमा लोकतन्त्रलाई अगाडि बढाउन नदिने शक्तिहरू पनि छन्, जसका खिलाफमा हिजो हामी चाहिँ 46 सालमा लड्यौँ, हिजो 63 सालमा लड्यौँ होइन। 63 सालमा लड्दाखेरि त 62 सालको जुन चैत 24 गते चारैजना नेताहरूले एउटा ठाउँबाट हिजो विगतमा हामीले जे कमजोरी गऱ्यौँ 47को एउटा परिस्थिति, 47को संविधानलाई एउटा अन्त्य गराउनु जुन एउटा कमजोरी भयो, त्यो अब हामी कमजोरी गर्ने छैनौँ। हामी चाहिँ के भन्दा अब लोकतन्त्रको लागि लड्न नपर्ने एउटा परिस्थिति सिर्जना गर्छौँ भनेर जो गिरिजाबाबु, माधव नेपाल, त्यसपछि केसीजी, चित्रबहादुर केसी, उहाँहरूले जो एउटा सार्वजनिक रूपमा अमित शेरधन, उहाँहरूले सार्वजनिक रूपमा कमिटमेन्ट गर्नुभयो अनि जसको परिणाम होइन हामी चाहिँ के भन्दाखेरि 63 यो संविधान सभाद्वारा संविधान पायौँ। र होला संविधानप्रति पनि असहमति होला, यसलाई अझ अगाडि लानुपर्छ भन्ने कुरा होला, आलेजीले पनि गर्नुभयो, त्यस्ता खालका रिजर्भेसनहरू हाम्रो होलान्, तर पश्चागमनमा जाने कुराका विरुद्ध हाम्रो एकता कायम छ, अग्रगमनमा जाने कुरामा होइन हामी सहमत छौँ। त्यस कारणले हामीले यो चाहिँ के भन्दाखेरि हामी यसलाई यसरी नै हेरेका छौँ र यो अहिले हामीले राष्ट्रिय सभाको चुनावसम्मको लागि हाम्रो जो चाहिँ के भन्दा कार्यक्रमकै रूपमा हामी अगाडि आएका छौँ र गठबन्धनलाई अगाडि नलैजाने हो भने जसरी चाहिँ के भन्दाखेरि 61 जो संसद विघटन भयो नि हिजो, मतलब के भन्दाखेरि 59मा होइन, त्यसपछिको परिणाम जे भएको थियो आज पनि त्यो खालको एउटा परिस्थिति आउन सक्छ है भनेर हामी यसमा सतर्कताका साथ अगाडि बढेको हो यो दल। यो खासै गरेर कैयौँ चाहिँ विचारहरूमा हाम्रा मतभिन्नता होलान् है, दृष्टिकोणहरूमा मतभिन्नता होलान्, प्रणालीहरूका प्रश्नमा हाम्रा मतभिन्नता होलान्, त्यो हुँदाहुँदै पनि एउटा साझा चिज के छ, लोकतन्त्र छ, गणतन्त्र छ, त्यसलाई संस्थागत गर्ने संविधान छ, यो ती चिज हो। त्यस कारणले हामीले यो आह्वान गरिरहेका छौँ र हाम्रो प्रदेशमा जो हामीले साझा उम्मेदवारको रूपमा लिएर आएका छौँ यसलाई जिताउनका निमित्त हामी राष्ट्रिय जनमोर्चा प्रतिबद्ध छ। यही कुरा यहाँ राख्छु। धन्यवाद।
साथीहरूको कुरामा एउटा कुरा म थप्छु है, जम्मा। एउटा थप्नु छ त्यो कुरामा अरू
यहाँ नेकपा माओवादी केन्द्र गण्डकी प्रदेश संसदीय दलका नेता कमरेड हरिबहादुर चुमानलाई आसन ग्रहणको लागि म आग्रह गर्छु।
मैले राख्न खोजेको कुरा के हो भने हाम्रो अधिकारको कुरा, राष्ट्रियताको कुराको अतिरिक्त हामी विकास र समृद्धितिर पनि देशलाई लान चाहन्छौँ। त्यस कारणले समाजवाद उन्मुख भनेर जुन संविधानमा लेखिएको छ त्यसको लागि चाहिँ स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने, जुन दलाल नोकरशाह पुँजीवादले घेरिरहेको छ र हाम्रो देशको स्वाधीन राष्ट्रिय अर्थतन्त्रलाई कमजोर बनाउन खोजिएको परिस्थिति छ, हामी त्यो संविधानले उन्मुख गरेको राष्ट्रिय स्वाधीन अर्थतन्त्र र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गरेर अगाडि जानुको लागि पनि यो कुरालाई चाहिँ सुदृढ गर्न चाहन्छौँ र विकास र समृद्धि मार्फत नेपाली जनतालाई चाहिँ अगाडि बढाउन चाहन्छौँ। हामी शिक्षा, स्वास्थ्य, कृषि क्रान्ति, स्वाधीन राष्ट्रिय अर्थतन्त्र र गरिबी निवारण गरेर गरिबी रेखाका मान्छेलाई माथि उठाउने खालको जस्तो महत्त्वपूर्ण कार्यक्रमहरू दिएर चाहिँ देशलाई चाहिँ एउटा द्रुत गतिमा अगाडि बढाउन चाहन्छौँ।
के को निम्ति बन्यो भन्ने कुरा अब स्पष्ट नै छ। र पनि अब मैले एकै वाक्यमा भन्नुपर्दा यो प्रतिगमनको विरुद्ध संविधानको कार्यान्वयनको पक्षमा बनेको गठबन्धन हो। अब प्रतिगमन हो होइन भन्ने कुरा हामी यो प्रतिगमन हो भन्ने पुष्टि गरिराखेका छौँ। अब जसले प्रतिगमन गरे उनीहरू प्रतिगमन होइन, गठबन्धनहरू प्रतिगमनमा गए भनेर आरोप लगाइराखेका छन्। तर मैले यो पत्रकार सम्मेलन मार्फत भन्ने कुरा चाहिँ के हो भन्दाखेरि यो 1000 पटक प्रतिगमन होइन भन्यो भने त्यो प्रतिगमन हो भन्ने कुरा 1001 पटक पुष्टि भइसकेको छ। अब यसमा म त हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता केपी ओलीजीलाई त के भन्न चाहन्छु भन्दाखेरि अब यसैमा जिकिर गरिराख्ने हो भने उहाँको अस्तित्व क्रमशः मेटिँदै जान्छ।
बरु यसलाई तुरुन्तै सच्याए हुन्थ्यो भन्ने लाग्छ। यो प्रतिगमन नै थियो उहाँको कदम। त्यसका विरुद्ध हामीले हजारौँ शहीदहरूले, नेपाली जनसमुदायले गरेको त्याग र बलिदानको परिणामस्वरूप प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसको संविधानको रक्षाको निम्ति यो कदम चालिया हो। यो बाध्यतावश नै र बाध्यात्मक स्थितिमा नै यो गठबन्धन बनेको हो। यदि यो गठबन्धन बन्दैन थियो भने हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान छ त्यसको रक्षा गर्न सक्दैनथ्यौँ। यसकारण पहिलो कुरा त यो प्रतिगमनको विरुद्ध खडा भएको गठबन्धन हो। दोस्रो कुरा हजारौँको बलिदानद्वारा स्थापित संविधानको कार्यान्वयनको निम्ति हो र त्यो संविधानको कार्यान्वयन सँगसँगै अब यो देशको विकास र समृद्धिको बाटो स्पष्ट पार्नको निम्ति अर्थात् विकास र समृद्धि प्राप्त गर्नको निम्ति नै यो गठबन्धनको निर्माण भएको हो। अब सारमा भन्दा हामी यसरी भन्न सक्छौँ र पनि अब यो मसिनो गरी भन्दा अब धेरै कुराहरू भन्नुपर्ने हुन्छ। जे होस्, नेपाली जनताले जे अपेक्षा गरेका थिए त्यो अपेक्षा अहिले पनि हामीले पुरा त गर्न सकेका छैनौँ। झनै त्यो चाहिँ उल्टो बाटो हिँडेर त्यो त उहाँहरूको नेपाली जनताको अपेक्षामाथि कुठाराघातै हुन्थ्यो। यसकारण यो बाटोलाई चाहिँ अब पछाडि फर्किन नदिन निरन्तर अगाडि बढाउनुको लागि नै हामीले यो गठबन्धन गरेका हौँ। र अहिले हामी यो पहिलो पटक अब सरकारहरू फेर्ने होइन भत्काउने फेर्ने कुराहरू त भइ नै हाले। त्यसपछि यो निर्वाचनको सन्दर्भमा संविधान सभाको निर्वाचनको पहिलो अभ्यास हामी गरिराखेका छौँ। यो गठबन्धनको तर्फबाट साझा उम्मेदवार उभ्याएर हामी यो गठबन्धनलाई सफल बनाउन गइराखेका छौँ। अब यति बेला हामी सबै दलहरू, गठबन्धनका पाँचै दल हामी इमान्दारितापूर्वक यो अगाडि बढिराखेका छौँ र हामीले हाम्रा उम्मेदवारहरूलाई सहजै ढङ्गले जिताउनेछौँ। अब गण्डकी प्रदेशमा त त्यति धेरै समस्या पनि छैन। हामी यो फेरि अब सबै प्रदेशमा एउटा अभ्यास पनि गरेर आइसकेका छौँ, सरकार बनाउने प्रक्रियामा यो अभ्यास गरिसकेका छौँ।
मिटिङमा छु, आइहालेँ भाइ, आइहालेँ
त्यसले गर्दा यो राष्ट्रिय सभाको निर्वाचन सहज र अत्यन्त सफलतापूर्वक सम्पन्न हुनेछ।
म, आइहालेँ।
हाम्रो यो गठबन्धनको तर्फबाट उम्मेदवार हुनुहुने साझा उम्मेदवारहरू सबै जित्नुहुनेछ। म उहाँहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु र यहाँहरूलाई म ढिलै आएर पनि यति कुरा हाम्रो दलको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट राख्न पाइयो, त्यसको निम्ति आयोजकलाई धन्यवाद दिन पनि चाहन्छु र यहाँलाई पनि धन्यवाद।
सम्म पनि यो निरन्तरता रहनुपर्छ भन्ने हाम्रो मान्यता छ, त्यो पनि हाम्रो यसमा व्यक्त भएको छ। त्यसमा यो साथीहरूलाई म फेरि पुनः ल्याएर आग्रह गर्न चाहन्छु र तपाईँको तर्फबाट हाम्रा गठबन्धनका उम्मेदवारहरूलाई विजय गराउनका निमित्त सकारात्मक सहयोगको हामी अपेक्षा गर्छौँ। र आज छोटो समयमा हाम्रो चाहिँ छोटो सूचनाको आधारमा यहाँ आइदिनु भयो, हाम्रो कार्यक्रमलाई सघाउ पुर्याइदिनु भयो, सफल बनाइदिनु भयो। पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद दिएर यो गठबन्धनका तर्फबाट हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हाम्रा यस्ता कार्यक्रम यस्ता सूचनाहरूमा हामी फेरि पटक पटक पनि हजुरहरूलाई हामी चाहताका हामी आह्वान गर्न सक्छौँ। त्यसमा सहभागी भइदिएर हामीलाई सहयोग गरिदिनका लागि फेरि अपेक्षा गर्दै यो आजको पत्रकार सम्मेलन यही समाप्त भएको।